नमस्कार। आज घुम्दै फिर्दै हामी लमजुङ जिल्ला बेसीसहर नगरपालिका वडा नम्बर 11 बस्नेत गाउँ भन्ने ठाउँमा आइपुग्यौँ, जहाँ यस्तो प्रतिभा फेला पर्नुभयो। उहाँ सधैँ सङ्गीतमा रम्ने रमाउने, देश विदेशमा जता गए पनि आफ्नो सङ्गीत, नेपाली सङ्गीत, नेपाली कला संस्कृतिलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम हो राजु बस्नेत।
हजुर,
अब तपाईँ सधैँ चाहिँ नि बाँसुरी बजाइराख्नुहुन्छ होइन त?
बाँसुरी बजाउँछु। नमस्कार दाइ, सबैलाई नमस्कार छ मेरो तर्फबाट पनि।
अनि हजुर हजुर हजुर,
बाँसुरी बजाउँछु, बाँसुरी बजाउनु थालेको 15-20 वर्षै भयो।
मादल पनि बजाउनुहुन्छ होइन? त्यस्तै सङ्गीतमा नेपाली सङ्गीत रमाइलो लाग्छ होइन त यहाँलाई?
मादल पनि बजाउँछु, रमाइलो लाग्छ, नेपाली रमाइलो लाग्छ।
तपाईँ देशतिर विदेशतिर पनि रहनुभयो धेरै, उहाँ बस्दाखेरि बजाउनुहुन्छ तपाईँ?
बसियो विदेशै बस्यो बजाउँथेँ, फलाम पाएर काटेर बजाउँ, फलाम पाएर आज ल बाँसुरी त छ, सबै किनेको, काठमाडौँबाट किनेको है।
फलामको पाइपै काटेर बजाउनु भयो। अहिले त बाँसुरी त धेरै रहेछ तपाईँको त।
अब आज चाहिँ कुन
एउटा गीतमा एउटा धुन बजाउनु नि त, हामी यो कैद गर्छौँ मोबाइलमा।
ल कुन धुन बजाउँ त? ल
तपाईँलाई के लाग्छ रमाइलो, अब कुन चाहिँ सजिलो लाग्छ एउटा गाइदिनुहोस् नि त। हामी यसो फेसबुकमा हालेर देश दुनियाँ ठाउँमा दुनियाँ दाजुभाइ इष्टमित्रहरूलाई तपाईँको प्रतिभा, लुकेको प्रतिभालाई हामी उजागर गर्न चाहन्छौँ।
ल हुन्छ
लौ त राजु एकचोटि है त।
हुन्छ, ल हुन्छ, ल ल म सुरु गरेँ है त।
ल ल ल ल, ठिक छ।
नमस्ते।